सात प्रदेशका कवि र चित्रकारहरूको प्रस्तुति सहितको एपेक राष्ट्रिय काव्य महोत्सव तथा काव्यचित्र सिर्जना शिविर इटहरीमा सम्पन्न भएको छ। एपेक नेपाल र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको संयुक्त आयोजनामा कोशी प्रदेशका 14 जना कवि र 14 जना चित्रकारहरूको सहभागितामा एपेक राष्ट्रिय काव्य महोत्सव तथा काव्यचित्र सिर्जना शिविर सम्पन्न भएको हो। इटहरीमा रहेको सोल्टी होटलमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रमुख आतिथ्यता तथा एपेक नेपालका अध्यक्ष विश्व विमोहन श्रेष्ठको अध्यक्षतामा काव्य तथा काव्य चित्र सिर्जना शिविरको उद्घाटन सत्र भएको थियो। उद्घाटन सत्रका प्रमुख अतिथि मुख्यमन्त्री कार्कीले कला साहित्य क्षेत्रलाई अझ बढी प्रखर बनाउनु पर्नेमा जोड दिँदै भने कला साहित्यका क्षेत्रमा युवा पुस्ताको सहभागिता बढाउनु पर्ने अहिलेको आवश्यकता हो।
त्यस्तो हुन्छ कविता, कथा, साहित्यको चाहिँ जोड, चित्रकलाको पनि त्यो हुन्छ। पोहोर हाम्रो यहाँ ललित कलाको चित्रकला प्रदर्शनी भयो बेलबारीमा गएँ, त्यहाँ दिनभरि घुमेर हेरेँ। हेर्दाखेरि चाहिँ त्यो एक दुईवटा कार्यक्रमै छुटेछ, पछि जाँदाखेरि ढिलो भएछ, त्यहाँ चाहिँ अल्मलियो कि त हामी अल्मलिन्छौँ पनि त्यस्ता कुराहरू। यसले गर्दा तपाईँको कला, ललित कला, कवि, कथा, यी कुराहरू चाहिँ कमसेकम समाजको अहिलेको वर्तमान अवस्थालाई बोकेर यसका असल पक्षहरूलाई संरक्षण गर्ने र गलत पक्षहरूलाई कमसेकम करेक्सनको बाटोमा लैजाने गरेका भइदियो भने त्यसले बढी योगदान गर्छ। यस कुरामा मैले तपाईँलाई थप जोड दिएँ। र अब कोशी प्रदेश सरकारले यो ताल त हामी अलिकति बिग्रेका छौँ, विषम परिस्थितिको कारणले हाम्रो बजेट खुम्चाउनु पर्यो, 25% बजेट रोक्ने निर्णय गरेका छौँ अस्ति भर्खर। एक त हाम्रो बजेट सानो थियो, त्यहाँबाट 25% रोक्ने भन्यो, 25% भनेको 7 देखि 8 खरब पैसा हुन्छ। हेर्नुहोस्, त्यो रोक्नुपर्ने बाध्यता भयो, पैसै छैन। त्यहाँमाथि विपद निम्त्यो फेरि। अब हामीले बाटा पुल हिजो बनाएका थियौँ, हिजो पनि 5 थरमा एउटा हामीले डाइभर्सन गरेर बाटो बनाएको थियो, त्यो बगायो भन्ने आइसक्यो। अब त्यहाँ फेरि अर्को करोड खर्च गर्नुपर्छ। त्यसले गर्दा हाम्रा खर्चहरूका स्रोत चाहिँ घट्दैछौँ। तर म दुईजना मन्त्रीजी हुनुहुन्छ, म छु, मिनाजी मान्य हुनुहुन्छ, पार्लियामेन्टमा अलिक चर्कै कराउने, चर्को होइन मिठो कराउने, तर धेरै बोल्ने साथी हुनुहुन्छ, पार्लियामेन्टमा बोलिरहनुहुन्छ। छोटो के समय शून्य समयमा कविता भन्नुहुन्छ कहिलेकाहीँ, हामी छौँ, हामी भन्छौँ। कला, साहित्य, ललित कला लगायतका यस्ता विधाहरूमा यी विकासका महत्त्वपूर्ण।
उद्घाटन सत्रको अध्यक्षता गरेका एपेक नेपालका अध्यक्ष श्रेष्ठले नेपाली साहित्य कला विश्व साहित्य कलाको हाराहारीमा रहेको बताएका थिए। उनले चित्रले देशलाई अभिव्यक्त गरेको बताउँदै भने,
ललित कला प्रज्ञा प्रतिष्ठान विशेष गरी कुलपति सञ्जयजी र सदस्य सचिवजीप्रति हार्दिक आभार व्यक्त गर्दछौँ र सञ्जयजीलाई यो आभार पुर्याइदिन हुन अनुरोध गर्दछौँ। अघि सञ्जयजीले पनि र हाम्रो निर्देशकजीले पनि भनिसक्नु भएको थियो, यो पटक हामीले गत वर्ष कवितामाथि चित्रको सृजना गऱ्यौँ, यो पटक चित्रमाथि कविताको सृजना गर्ने हाम्रो कार्यक्रम थियो। तर संयोग कस्तो पर्यो भने गत वर्ष काठमाडौँमा प्रारम्भ गरिएको काव्य महोत्सव अब सातैवटा प्रदेशमा लाने हाम्रो योजना बन्यो। कुन प्रदेशबाट प्रारम्भ गर्ने भन्ने होला, हाम्रा धेरै बैठक र विस्तारित बैठकहरू भए, तर कोशी प्रदेशबाट माननीय नीना श्रेष्ठजीको अगुवाईमा उहाँको हुटुटी र जोडमै भनौँ अझ बलजफ्ती त भन्नुभयो, हामीले यो कोशी प्रदेशमा ल्यायौँ। उहाँको यस योजनालाई यहाँ बसेर मन्जुलजीले, विवशजीले, गोकुलजीले, विमलजीले जसरी साथ र सहयोग दिनुभयो त्यो हाम्रो निम्ति सदैव अमूल्य रहनेछ। म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरू सधैँप्रति आभार व्यक्त गर्न चाहन्छु र संस्थाले यसरी नै निरन्तर सहयोग पाइरहनेछ भन्ने विश्वास पनि दिन चाहन्छु।
काव्य तथा काव्यचित्र सिर्जना शिविरमा कोशी प्रदेशका सामाजिक विकास तथा कानून मन्त्री रेवती रमन भण्डारी, पर्यटन वन तथा वातावरण मन्त्री सदानन्द मण्डल, कवि मनु मन्जिल, एपेक नेपालकी सल्लाहकार समेत रहेकी कोशी प्रदेश सभा सदस्य मीना श्रेष्ठ लगायतको आतिथ्यता रहेको थियो। काव्य तथा काव्यचित्र सिर्जना शिविरमा सातै प्रदेशबाट आएका कवि तथा चित्रकारहरूले एकै मञ्चमा कविता वाचनसँगै त्यसको भावनालाई चित्र मार्फत अभिव्यक्त गरेका छन्।